भन्ने चिज छ नि, जिन्दगीमा कसै न कसैसँग भएकै हुन्छ, चाहे लभ एट वान साइड हो चाहे टु साइड हो। तर त्यसमध्ये लगभग 80% लभहरू फेल हुन्छन् अनि 20% मात्रै लभहरू पास हुन्छन्। लगभग सबैले धोका खान्छन्, कसैले आफ्नो व्यवहारले धोका खान्छन् त कसैले आफ्नो बानीले, कसैले आफ्नो गरिबपनले धोका खान्छन् त कसैले आफ्नो घमण्डले। तर मेरो कहानी एकदमै अलग छ। जिन्दगीको मोडमा त्यो मान्छेसँग पनि भेट हुँदो रहेछ जो मान्छेबाट हामी कहिले पनि छुटिन चाहँदैनौँ, तर दुर्भाग्य हामी छुट्टिन्छौँ। जिन्दगीमा समयले सबैसँग खेल खेल्दो रहेछ अनि खेल खेलाउँदो पनि रहेछ। त्यस्तै खेल समयले एकचोटि मसँग नै खेल्यो। जब म स्कुलमा पढ्दै थिएँ, एकदमै सोझो थिएँ, एकदमै सिधा थिएँ, पढ्न लेख्नमा ध्यान दिन्थेँ। म जस्तै मेरो साथीहरूसँग घुम्थेँ, अरू साथीहरूसँग घुम्थेन जो कि अलि फटा टाइपका थिए। जब म स्कुल पढ्दै थिएँ त्यहाँ एउटा परीको आगमन भयो। परीको नाम थियो सम्झना। सम्झनालाई लगभग हाम्रो क्लासमा सबैले मन पराउँथे, तर मैले उसलाई हेट गर्न चाहन्थेँ, मन पराउन चाहन्नथेँ। तर खै किन हो किन, राम्रो मान्छे त मनमा बसिहाल्ने रहेछ। मनमा नै मन पराउन थाले, थाहै भएन। उसले पनि सबैलाई छोडी मलाई नै मन पराउँथे भन्ने मलाई जताउन थाले। मसँग माया गर्ने धेरै कुराहरू उसले देखाउन थाले, बुझाउन थाले, तर मैले उसमा धेरै ध्यान दिएन। म पढाइ लेखाइमा अटल थिएँ। म स्कुलमा पढ्नको लागि आएको हुँ र मैले पढ्नुपर्छ भन्ने कुराका साथ अटल थिएँ। त्यसैले म पढाइ लेखाइमै ध्यान दिएँ। तर खै किन हो किन, यो मन भन्ने चिज जो छ नि, आफूलाई मन पराउने मान्छेलाई मन पराइहाल्दो रहेछ। थाहै भएन उसलाई मैले कहिले मन पराएँ। तब त जब ऊ हुन्थेन मेरो मन बेचैन रहन्थ्यो। जब ऊ क्लासमा आउँथे तब म सोच्थेँ, एकदमै शान्त महसुस गर्थेँ। यस्तो हुँदो रहेछ मन पराएको मान्छे हुँदा नहुँदा। मलाई थाहा थिएन, तर त्यतिखेर मलाई त्यो कुरा थाहा भयो। उसले पनि सायद मलाई असाध्यै नै मन पराउँथे होला, मन पराउँथे। उसको साथीहरूले भन्ने गर्थे, तँलाई धेरै माया गर्छ यसले, तर उसले मलाई कहिल्यै भनेन। हुन त उसले भन्न नखोजेको होइन, भन्नलाई धेरैवटा कुराहरू गर्दै थिए, तर मैले नै भन्न दिएन, किनकि म नै त्यस्तो स्थितिमा थिएन जो कि उसको मायालाई स्वीकार गर्न सकौँ। समय बित्दै गयो, हामीहरू ठुला ठुला हुँदै गए, उमेर बाँड्दै गयो, तर सम्झनाको पढाइबाट ध्यान पनि हट्दै गएछ। खै मलाई थाहा भएन किन उसको पढाइबाट ध्यान हटेछ, खै मलाई थाहा भएन। तर पढाइ लेखाइमा चाहिँ ऊ सधैँ नै पछि नै हुन थाली। जब ऊ पहिला स्कुलमा आएकी थिए तब त एकदमै राम्री थिए, पढाइ लेखाइमा ध्यान दिने, हेर्नमा त एकदमै राम्री थिए पहिलेदेखि नै, मुन्द मुस्कान, ब्युटिफुल आँखा अनि राम्रो बोली, सुनि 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 रहन लाग्ने। मलाई त उसको बोली नै अरू केटीहरूसँग कुरा गर्दा पनि सुन्न मन लाग्थ्यो, तर मेरो साथीहरूले कुरा काट्ने हुनाले म त सुन्न सक्दैन थिएँ। उसले क्लासमा मसँग मस्ती गर्न थाले, मेरो बुकहरू चोर्न थाले, मेरो बुकहरू यताउता गर्न थाले। ऊ अलि चटपटे टाइपकी थिए, मस्ती गर्ने अनि खाना पनि चटपटे नै खान्थे, सधैँ प्रीति चाउचाउ खान्थे। अनि जुन दिन चाउचाउ खाइन त्यो दिन नपाकेको सुन्तोला भए पनि स्कुलको बारीमुनि गएर चोरेर लिएर नुन हालेर खान्थे। कस्तो थियो है। मैले सोचेको थिएँ हामी पढ्दा पढ्दै जब ठुला हुन्छौँ, जब एसएलसीसम्म दिन्छु, तब गएर मैले उसलाई प्रपोज गर्छु भन्ने। तर समय न हो, समयले कसैलाई पनि पर्खदैन, समयले कसैको सोचलाई पर्खदैन, जस्तै मेरो सोचलाई पर्खेन। सम्झना हामी पढ्ने क्लासमा फेल भई र फेल भएपछि अर्को साल त ऊ स्कुल नै आइन, किनकि हाम्रो गाउँ समाज एउटा यस्तो ठाउँ हो जहाँ मान्छेहरू एकचोटि फेल भएपछि त्यो कामतिर लाग्नै चाहँदैनन्। त्यो लाग्नु गलत होइन, तर उनीहरूले के अलगै सोचिहाल्छन्। चाहे केटा होस्, केटाहरू त अलि एडजस्ट गरेर आइहाल्छन्, तर केटीहरू चाहिँ एकदमै लजाउँछन्, सोच्छन् म फेल भएँ अब के मुख देखाएर जानु स्कुल। यस्तो सोचले हाम्रो गाउँठाउँको धेरै केटीहरूलाई पछाडि पनि पारेको छ। उनीहरू यो सोच्दैनन् कि यो साल फेल भए त के भयो, अर्को साल पास हौँला भन्ने सोच्दैनन्। उनीहरू सोच्छन् यो साल म फेल भइहालेँ, अब म स्कुल जान्न, मेरो काम छैन। सबै केटीहरूले यस्तै गर्छन्। कोही कोही होलान् हिम्मतवाला हिम्मतवाली जो कि फेल भएर पनि स्कुल पढ्छन् होला, उनीहरूलाई मान्नै पर्छ। हाम्रो गाउँठाउँमा सम्झनाले पनि स्कुल आउन छोडी फेल भएपछि। हामी स्कुलमा होलीको दिन थियो त्यो। उसले मलाई रङ्ग लगाएको थियो, मैले पनि रङ्ग लगाएको थिएँ। अरू कसैलाई पनि कसैले लगाएन, तर उसले मलाई लगायो अनि मैले उसलाई लगाएँ। एकदमै रमाइलो लागेको थियो। होली खेल्दै थिएँ उसँग, एकदमै हाँसेको थिएँ, एकदमै मुस्कुराएको थिएँ, ऊ पनि हाँसेकी थिए। तर त्यसको 2-4 महिनापछि सुन्नुमा आयो सम्झनाले बिहे गर्दैछ। मैले आत्तिएर उसलाई सोधेँ, के तिमी बिहे गर्दैछौ? उसले भन्यो, नै। कसले भन्यो? मैले भने, मेरो ऊ साथीले भन्दैछ। होइन, त्यो झुट बोल्दैछ भनेर भन्यो मलाई। मैले विश्वास गरेँ, सम्झनामा मैले विश्वास गरेँ, यत्तिकै मजाक गरेको होला भनेर, तर त्यो झुट रहेछ। सम्झनाले भन्न नसकेर यस्तो भनेको रहेछ। मलाई पछि आएर थाहा भयो। मैले उसको बिहे हुनुभन्दा पहिला उसलाई भनेको थिएँ, तिम्रो बिहेमा मलाई निम्तो दिनु ल। खै उसले केही जवाबै दिएन। उसले भन्यो, मेरो बिहे कहाँ भयो र, कहाँ हुन्छ र, म त बिहे नै गर्दैन। त्यतिखेर मेरो मन त एकदमै रोएको थियो, तर उसको मन रोयो कि रोएन मलाई थाहा भएन, किनकि उसले त मलाई केही पनि भन्दैनथे। हामीले एकअर्कालाई I love you नभने पनि तर मनमनै धेरै माया गर्थे। मलाई लाग्थ्यो यस्तो, उसले पनि गर्थे मलाई। उसलाई सोद्धा मेरो बिहे हुँदैन, मैले बिहे गर्दैन भन्ने कुरा आउँथ्यो, भन्थे। तर अचानक उसको बिहे भयो। मलाई त यस्तो भयो जस्तो कि म कुनै भिरमा उभिएको छु र त्यो भिर खसिसके जस्तो लाग्यो। एकदमै मन रोयो, अलगै महसुस भयो, खै के हो के हो बुझ्नै गाह्रो भयो। मलाई विश्वास थियो मेरो माया कहिले यस्तो हुन सक्दैन, तर समय र परिस्थिति यस्तो गरिदिने रहेछ, पछि आएर थाहा भयो। मैले जसोतसो आफ्नो मन सम्हाल्ने कोसिस गरेँ। के गर्ने, यस्तै हुँदो रहेछ, हर कसैको जीवनमा यस्तो घटनाहरू घट्ने गर्छन्। त्यसपछि हाम्रो भेट खासै भएन, भए पनि मैले उसलाई हेरिनँ। उसलाई मैले धोकेबाज सम्झेँ। उसलाई देख्ने बित्तिकै मैले हेट गर्न खोजेँ, उसँग बोल्नै चाहेन। खै किन हो किन। उग्रतारा मेलामा म हिँडिरहेको थिएँ, कसैले मलाई पछाडिबाट ओइ भनेर हात लगायो। मैले फर्केर हेरेको त त्यो त सम्झना नै रहेछ। म त त्यत्तिकै ब्याक भए, खै किन बोलाएकी होली, डर लाग्यो। म त त्यत्तिकै त्यहाँबाट पछाडि हटेँ। उसले पनि खालि बोलाइ मात्र मलाई, केही भन्नै खोजिन, केही भन्नै सकिन। ओ तपाईँ हुनुहुन्छ भनेर भन्यो अनि म त्यत्तिकै विलिन भएँ। मलाई अझै पनि बुझ्न गाह्रो भयो कि उसको र मेरो त्यो माया थियो या मन पराउनु थियो या कुनै अनर्थ सपना थियो, थाहा भएन। तर कसम, यदि कसैले मायाको कुरा गर्छ भने उसको नाम र उसको अनुहार सबैभन्दा पहिला मेरो आँखामा आउँछ। उसलाई मेटाउन खोज्छु म आफ्नो आँखाबाट, तर कहिले मेटाउन सक्दिनँ। किनकि यदि कसै मान्छेको जीवनमा कसैसँग पहिलो माया हुन्छ भने त्यो मायालाई उसले कहिले भुल्न सक्दैन। दुनियाँले भन्ने गर्छन्, त्यो सही रहेछ। आज मलाई त्यही भएको छ। म खुसी छु, ऊ अरूसँग खुसी छ, उसको परिवार छ, राम्रो छ, एकदमै खुसी छु। म त गरिब थिएँ, उसलाई त्यति खुसी पनि दिन सक्दिनँ होला। तर म सोध्छु, म आफ्नो मनबाट उसलाई हटाउँ, तर खै किन हो किन उसलाई आफ्नो मनबाट हटाउनै सक्दिनँ। मेरो सपनामा आउँछे ऊ, मलाई सताउँछे, खै के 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 भन्छे। स्कुलमा पढ्दाको त्यो याद मलाई अझै पनि सताउँछ, कहिलेकाहीँ अताउँछ। मैले त्यस्तो किन गरेन, उसले आफ्नो मनको कुरा किन भनेन, उसँग धेरै कुरा किन गरेन। यस्ता सोचहरूले मलाई पश्चाताप हुन्छ। तर के गर्ने, उसको मिठो मुस्कानले मलाई सधैँ नै सताउँछ। ऊ मुस्कुराएको मेरो दिमागमा एउटा क्यामेराको रिल जस्तै भरिएको छ, जो म कहिले डिलिट नै गर्न सक्दैन। तर आजभोलि उसको याद अलि कमै आउँछ मलाई। खै बानी परिसक्यो होला उसँग टाढिएर बाँच्ने, उसको यादहरू भुल्ने। धीरे धीरे म उसको यादहरू भुल्न खोज्दैछु, तर पनि बिर्सन सक्दैन। कहिलेकाहीँ याद आइहाल्छन्, तर त्यति यादै रहेन, किनकि ऊ अब त्यस्तो अवस्थामा रहेन जस्तो मैले उसलाई याद गरौँला। अब याद गरेर पनि मलाई फाइदा छैन, यो कुरा मेरो मनले बुझिसकेको छ। त्यसैले उसको यादहरू आउन त आउँछन्, तर के गर्ने, याद त यादै हो, आइरहन्छ। भगवानसँग यही प्रार्थना गर्छु, उसको जीवन सधैँ नै सुखी रहोस्, खुसी रहोस्, ह्याप्पी रहोस्, कहिले पनि दुःख नहोस्। यदि उसमा कुनै पनि दुःख आउँछ भने त्यो दुःख मलाई मिलोस्। अझै पनि यही प्रार्थना गर्छु। मैले पाउनु मात्रै माया होइन, गमाउनु पनि माया हो भन्छन्। मैले त्यही गरेँ, त्यही पाएँ, त्यही भयो मेरो जीवनमा। एकदमै खुसी छु। उस बाहेक यो जीवनमा मैले अरू कुनै केटी हेरेको पनि छैन, सोचेको पनि छैन। हेरेको छु होला, तर कुनैलाई उसको ठाउँमा राखेको छैन। सायद राख्न पनि सक्दिनँ होला फ्युचरमा। म त मेरो यो जीवन यस्तै बिताउन चाहन्छु, एक्लै बिताउन चाहन्छु, तर समय नहो, खै के हुन्छ हेर्नु पर्ला। मेरो कहानी सुन्ने साथी, यदि तपाईँलाई यो कहानी मन पर्यो भने अवश्य पनि तपाईँको साथीलाई सेयर गर्नुहोला र मेरी सम्झनासम्म पनि सेयर गरी गरी पुगाइदिनुहोला। तपाईँले यदि कसैलाई सेयर गर्नुहुन्छ भने उसले पनि कसैलाई सेयर गर्नेछ र मेरी सम्झनासम्म यो कहानी अवश्य पुग्नेछ।
तपाईलाई धेरै धेरै धन्यवाद। म तपाईको आभारी छु, तपाईले जो मेरो कहानी सुनिदिनु भयो। त्यसै गरी यदि तपाई मलाई हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल नेट टच एनपीमा अवश्य भिजिट गर्नुहोला, नेट टच एनपी।